3, 2, 1, go.
सम्पूर्णलाई नमस्कार। आज म काठमाडौँ आएको लगभग 4 दिन भयो। 4 दिनको अन्तरालमा मैले आफ्नो फेसबुकबाट पनि लाइभ गरेको छु। मेरो फेसबुकमा लाइभ हेरेर बस्नुभएका तपाईँहरूलाई पनि नमस्कार। र यो के अरे इन्डियाबाट, भारतबाट हाम्रा दाई परदेशी के अरे शेरु थापा दाजुले अभियान चलाउनु भएको थियो। हाम्रो सुदूरपश्चिम के अरे डोटीका बिमारी पीडित दाई यहाँ भरत थापा दाई यता हुनुहुन्छ, के अरे यहाँ हुनुहुन्छ उहाँ। अनि यो रकम उठाउँदै गर्दै गर्दाखेरि 2 महिना भयो, लगभग 1.5 महिना जति भयो अभियान चलाएको। भारतमा विभिन्न दाजुभाइ दिदीबहिनीहरूले कसैले 500 कसैले 1000 सहयोग गर्नुभएको। अनि मेरो खातामा चाहिँ के अरे मैले भनेको थिएँ दाजुकै खातामा हालिदिनु, मेरो खातामा नहाल्नु दाजु भन्ने कुरा गरेको थिएँ। तर दाजुले अब काठमाडौँ गएको बेला बहिनी अब उनलाई फेरि पनि कुनै ठाउँबाट सहयोग आउँछ कि कोही मिडिया लगेर तपाईँले नै हस्तान्तरण गरिदिनु होला भनेर आज हामी हेमराज थापा दाजु, उमेश भाइ, सुप्रिया बहिनी, रेदिका थापा दिदी अनि भोजराज भाइ लगायतका विभिन्न मिडिया मार्फत यो रकम 2,16,853 रुपियाँ हामी दाइलाई बुझाउँदैछौँ। उठेको टोटल 2,26,853 पहिल्यै आएको भन्ने उनले आफै पीडित दाइले एकछिनपछि भन्नुहुन्छ। यो रकम आज हामी दिने दाता जो बिचरा भारतमा बसेर 100 500 आफ्नो खाजा खर्च कटाएर सहयोग गर्नेका हामी सरर नाम लिन्छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले यसरी हाम्रो एउटा मन भएर उहाँलाई बचाउनु भयो। पहिलाको अवस्था हेर्ने हो भने उहाँको एकदमै नाजुक थियो। अहिले चाहिँ तपाईँहरूकै रकमले ऋणदान गरेर उनले एक हप्ताकै 50,000को सुई लगाउनुपर्छ आफै भन्नुहुन्छ अरे। अनि म एकछिन सरक्क नाम भन्छु अनि दाइले चाहिँ के अरे आफ्नो बारेमा केही भन्नुहुन्छ। भारतबाट अभियान चलाउने मेन अभियन्ता भनेको शेरु थापा दाजु हुनुहुन्छ, उहाँ सुदूरपश्चिमका हुन्। अनि सहयोग गर्ने दाताको नाम भीम थापा, एमबी थापा, शेरु थापा, विष्णु थापा, श्याम विक, तुलाराम साउद नेपाल, बिरमल कोली, पदम थापा, दिव्या कुमारी थापा, पदम कुँवर, बिरु भुल सानागाउँ, नन्द भण्डारी, राइसिङ भुल, चक्र थापा, राम थापा, राजेश भुल पोखरी, राम भण्डारी, बिरमल थापा, इन्द्र विक, नौराज विक पोखरी, करण थापा, प्रेम भण्डारी, पदम बटाला, कालु विक, राम साउद, बहादुर साउद, किशन खत्री चौमाला, भरत कुँवर, दिलीप बटाला, तेज थापा, विमल थापा, जमान थापा, तेजस बटाला, अमर बटाला, गणेश साउद, शिव कुँवर होला सायद, खडक साउद, भीम विक, पदम भण्डारी, राम कुँवर, भीम भुल, गङ्गाराम थापा, योग साउद, कालु विक, के अरे कालु भुल, रवि भण्डारी, लक्ष्मण बटाला, हरि थापा, नन्द थापा, उत्तम थापा, राम विक, गोरख थापा, धनगढी डम्मर सिंह थापा, बिरु थापा, लाल भण्डारी, कारे भुल, गौरव साउद, दल धानुक, दल बटाला, बिरु थापा, चक्र भण्डारी, कालु थापा, नेत्र भण्डारी, वीर भण्डारी, टेक भण्डारी, मिनु थापा, मिन थापा, हिम्मत भण्डारी, डम्मर थापा, शङ्कर विक, पोखरी, प्रेम थापा, करण भुल सायल, तीर्थ बटाला दुबईबाट, केशव कुँवर, बहादुर बटाला, नरी साउद, चित्र बोगटी, शेरबहादुर भण्डारी, सिद्ध भुल, रमेश भण्डारी, निर्मला भण्डारी, जीवन थापा, डिबी भण्डारी बास्कोटा, हरिश थापा, प्रेम भण्डारी, खेताली नेपाली, ठक्कर भण्डारी बास्कोटा, भीम भण्डारी बास्कोटा, नाउटे भुल पोखरी, चक्र विक पोखरी, ठक्कर भण्डारी, चक्र भण्डारी बास्कोटा, तुलराम थापा, शेर साउद नाइना, नरेश कोली, जय थापा, लाल गिरी थापा, गोविन्द भण्डारी, करण थापा, लाल थापा, जगत नेपाली, डम्मर थापा, शेरे थापा, सूर्य भुल, पुष्पा थापा, लाल दमाई, देव थापा, लाल थापा, चन्द्र भुल, चाँदनी कडायत, मोहन सिंह थापा, प्रेम दमाई, मानबहादुर थापा, टेक भण्डारी, बिरु थापा, धर्म सिंह थापा, हरि भण्डारी, भाने साउद, पदम सिंह बटाला, लोक साउद, दीपक भण्डारी, पदी थापा, उदय थापा, योगेन्द्र साउद, चक्रे भुल, सेरे ढोली जुगेडा, रतन थापा जुगेडा, लाल साउद, तुलाराम भण्डारी, शङ्कर थापा, बलराम साउद, जनक साउद, मणिराम थापा, रतन भुल, केशु बटाला।
धरम थापा धनगढी, भरत विक नेपाल, ओम चन्द चौमाला, दली विक, गोरे भुल, ध्रुव नेपाली, शेरबहादुर कुन्जेडा, शङ्कर भुल, तेजु थापा, सर्वजित बटाला, राजेश थापा। टोटल 145 जनाले सहयोग गर्नुभएको छ। 145 जनालाई मेरो व्यक्तिगत तर्फ र यहाँ सबै भएका हाम्रा सामाजिक व्यक्तित्व दाई भाइहरू सबैको तर्फबाट धेरै धेरै धन्यवाद। कसैले 500 कसैले 1000 गर्नुभएको छ। रकम भन्दाखेरि एकदमै ढिलो हुने भएको कारणले हामीले रकम भनेको छैन। टोटल पैसा पीडितको ठाउँमा पुग्नेछ। तपाईँ कल पनि गर्नुहोला। यति भन्दै धन्यवाद।
शुभ नाम?
भरत थापा।
घर कहाँ हजुरको?
भरत थापा, डोटी, फुल्की चौकी, धनकोट।
जस्तो दिदीले अभियान मार्फत भारतबाट आएको एउटा रकम तपाईँलाई सहयोग गर्न आउनु भएको छ, खासमा तपाईँलाई भएको चाहिँ के हो दाइ?
हजुर। भएको चाहिँ मलाई अब यो 3 वर्ष अगाडि पनि भएको थियो होइन, 3 वर्ष अगाडि पनि मैले 6-7 लाख रुपियाँ खर्च भयो, त्यति बेला पनि ठिक भयो। फेरि यो अहिले तपाईँको 2 महिना जति भयो, 2 महिनामा पनि अहिले अब 1 महिना जति यो टिचिङ अस्पतालमा बसेँ।
तपाईँलाई लागेको बिमार चाहिँ के हो, रोग चाहिँ के हो?
बिमार चाहिँ अब हजुरको पेन्टिगस भेलगरिया डाक्टरले भनेअनुसार पेन्टिगस भेलगरिया।
यसले चाहिँ तपाईँलाई विशेष गरी समस्या चाहिँ के के हुँदो रहेछ यो?
समस्या चाहिँ हजुरको अब अचानक पानीको जस्तो फोडा उठ्ने, एउटा फोडा उठ्यो भने फेरि त्यो फुटेर अर्को ठाउँ सर्ने, त्यो गर्दा गर्दै पुरै आएकै शरीरमा फैलिने, फैलिसकेपछि अनि ठ्याक्क मैले त धनगढीमा गएँ, धनगढी गएर त्यहाँबाट हुँदैन भने अनि यता काठमाडौँ जानुपर्छ, काठमाडौँ गर्नुपर्छ भने फेरि टिचिङमा आएर टिचिङमा यहीँ एडमिट भएँ।
भनेको यो तपाईँलाई जुन यो रोग लाग्यो, यो चाहिँ कति समयदेखि तपाईँलाई लागिरहेको छ?
हजुर। 3 वर्ष अगाडि थियो, 3 वर्ष त्योभन्दा अगाडि थिएन, 3 वर्ष अगाडि थियो।
3 वर्ष अगाडि, त्योभन्दा अगाडि थिएन।
3 वर्ष अगाडि चाहिँ फेरि 3 वर्ष अगाडि पनि ठिक भयो, फेरि यो 1 महिना भयो, 2 महिना जति भयो।
जस्तो यसको उपचारको खर्च धेरै महँगो रहेछ हो।
धेरै महँगो हुनाले हजुरको अब एउटा दुईवटा सुईको 50,000 अनि 4वटा सुईको 1 लाख रुपियाँ। फेरि अझ हजुरको अब दुईवटा सुई लगायो, 2 हप्तापछि आउनु भने आराम गरेर फेरि 2 हप्तापछि फेरि हिजो लगाएँ, फेरि अझ 1 वर्षपछि एउटा सुई, फेरि 18 महिनापछि फेरि एउटा सुई लगाउनु पर्छ अरे। फेरि यो ग्यारेन्टी छैन कि ठिक हुन्छ भनेर, कति बेला पनि हुनसक्छ भनेर।
जस्तो तपाईँको पारिवारिक अवस्था चाहिँ कस्तो छ, के छ, को को हुनुहुन्छ परिवारमा को को हुनुहुन्छ?
पारिवारिक त अवस्था सर अब एकदम परिवारमा त अब म छु, बुढी छन्, अब 4वटा 5वटा छोराछोरी छन्। छोरो सानै छ, 11-12 वर्षको छोरो सानै छ एकदम।
जस्तो मनकारी साथीहरूले यसरी सहयोग गर्नुभएको छ, तपाईँलाई सहयोग पठाउनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ भन्दा पनि पहिला मेरो सेरो भाइलाई चाहिँ अभियान चलाएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ जति पनि मेरा आफ्ना काका भाइ इष्टमित्र जो पनि हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। मेरो जस्तै सहयोग अरूलाई पनि मिलिरहोस् त्यही भन्न चाहन्छु।
जस्तो यो अभियानबाट चाहिँ तपाईँलाई जुन सहयोग आयो उहाँहरूलाई धन्यवाद दिनुभयो र जस्तो यही मिडिया मार्फत भन्नुपर्दाखेरि चाहिँ भोलिको दिनमा तपाईँलाई उपचारको क्रममा गाह्रो अप्ठ्यारो पर्न सक्छ होइन, सहयोगको केही अपेक्षा अपिल केही छ भने
फेरि
फेरि पनि सर अब केही त्यस्तो छ भने अब सहयोगको लागि चाहिँ केही अपिल गर्नुपर्छ होला। अब आफूसँग त त्यस्तो पनि केही छैन सर, एकदम नाजुक अवस्था छ। अब त्यही इन्डियामा गएर त्यसै परिवार पालेरै बसेको मान्छे हौँ सर।
अहिले तपाईँलाई धेरै मान्छे हेरिरहेका छन् कि,
हजुर।
केही भन्नुहुन्छ?
अनि के भन्नुहुन्छ त उहाँलाई?
के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
तपाईँलाई अझ सहयोग चाहिएको छ कि अथवा अब के
सहयोग सर अझै पनि केही सहयोग अब 6-7 लाख रुपियाँ खर्च भइसक्यो, 2 लाख अब 50-26 हजार रुपियाँ उठ्यो सर। बाँकीको त सब अब अरूबाटै मतलब कर्जै लिएर पनि यो गरेको सर। अनि अब अरूबाट पनि मिडियाहरूबाट पनि केही सहयोग मिलोस् भन्न चाहन्छु सर।
जस्तै नेपाल सरकारले चाहिँ तपाईँलाई स्थानीय सरकार पनि छ, स्थानीय सरकारले चाहिँ तपाईँहरू जस्तो निमुखा जसको आर्थिक अवस्था कमजोर छ उसलाई केही न केही राहत कोषहरू पनि उहाँहरूसँग हुन्छ, त्यहाँबाट केही सहयोगहरू आयो कि आएन तपाईँलाई?
त्योबाट आएन सर, त्योबाट सहयोग आएन, म गएको छैन सर, गएको इन्डियामा, इन्डिया थिएँ, इन्डियाबाट आएर डाइरेक्ट म यता आइहालेँ सर।
जानुभयो कि भएन?
थाहा पाउनु भएन तपाईँले?
भनेको कहाँबाट सहयोग आउँछ स्रोतहरू थाहा भएन तपाईँलाई, सरकारसँग अपिल गर्न जानु भएन।
थाहा भएन सर, त्यो गरेर अब थाहै भएन सर त्यस्तो कुरा।
टिचिङमा तपाईँले उपचार गराउँदै हुनुहुन्छ भन्नुभयो, टिचिङबाट चाहिँ केही सहयोग अहिले जुन टिचिङमा पनि तपाईँले दुईवटा सुईलाई चाहिँ एक हप्तामा लगाउँदा जस्तै 50,000 रुपियाँ लिन्छ भन्नुभयो, लियो पनि तपाईँसँग, उसले चाहिँ तपाईँलाई केही छुट गर्छु भन्ने कुरो चाहिँ?
लियो लियो केही त्यसो केही छुट गरेन सर। टिचिङबाट भन्दा पनि हजुरको बाहिर मेडिकलबाट त्यो ल्याउनु पर्ने रहेछ सुई, आफै किनेर बाहिरबाट ल्याउनु पर्ने, त्यहाँ टिचिङमा मिल्दैन। बाहिरबाट लिएर हामीले बाहिरबाट किनेर ल्याउनु पर्ने, कागज लेखेर दिइदिन्छ अनि बाहिरबाट लिएर आउनु पर्ने, बाहिरबाट
ए त्यो सुई चाहिँ बाहिरबाट ल्याउनु पर्ने, त्यहाँभित्र छैन।
भित्र छैन।
अरू उपचार चाहिँ के फ्री थियो कि?
अरू उपचार केही त्यस्तो केही लिएन सर, केही छुटसुट केही लिएन।
मतलब इन्डिया बस्ने मान्छे होइन, अचानक यस्तो भयो, अब यहाँको बारेमा केही थाहा पनि छैन उहाँलाई, त्यही भएर पनि अब।
हजुर। म अझ सानैदेखि अब इन्डिया थिएँ सर, एक महिना आउने फेरि इन्डिया गर्ने, परिवार पाल्नको लागि त इन्डिया जानु पऱ्यो।
अनि अब कसरी तपाईँको जीविका उपार्जन हुने भयो?
के गर्दै हुनुहुन्थ्यो त्यतिखेर? छोराछोरी चारवटा छ भन्दै हुनुहुन्छ, अब यो शरीरले हिजोकै जस्तो काम गर्न सक्छ कि सक्दैन? कस्तो छ अवस्था अहिले तपाईँको, अहिले तत्कालको अवस्था चाहिँ?
अब तत्कालको अवस्था सर एकदमै नाजुकै छ भनौँ। अब घरमा पनि केही छैन, कोही अब त्यस्तो छैन, छोरो पनि अब एकदमै सानो छ, छोरो ठुलो भएछ, छोरो अलिक केही कमाउँछ भने छोरो पनि 11 वर्षको छ, बाँकी छोरीहरू ठुल्ठुलो हुन्। दुईवटा छोरीको चाहिँ अब बिहा भएपछि आफै बिहा गर्छु, दुईवटा छोरी छन्, 5वटा टोटल छ।
अहिले शरीर चाहिँ कस्तो छ तपाईँको?
शरीर चाहिँ अहिले एकदमै कमजोरी छ भनौँ, अब एकदमै काम गर्ने हिँड्दाखेरि पनि अब दुखिराखेको छ, अनि बात कुरा गर्दाखेरि पनि अहिले एकदम कमा जस्तो भइराखेको छ, गाह्रो गाह्रो भइराखेको छ।
अलिक गाह्रो फिलिङ भइरहेछ। के छ डाक्टरको भनाइअनुसार यो तपाईँको जुन अहिले गाह्रो जस्तो छ, काम जिउ कामिराखेको छ, डाक्टरले चाहिँ अलि नर्मल फेसमा आउन कति समय लाग्छ?
समयभन्दा पनि सर उहाँले के भनेको छ भने अब दबाई चाहिँ खाइराख्नुपर्ने लाइफ टाइम, लाइफ टाइममै एउटा दबाई चाहिँ टेब्लेट छ त्यो 50-50 इन्ची खाइराख्नुपर्ने भनेको छ।
ए लाइफ टाइमै खानुपर्ने।
अनि बेला बेलामा चाहिँ तपाईँले चेक गराइराख्नु होला, यो कति बेला पनि हुनसक्छ भनेर डाक्टरले सल्लाह दिएको छ।
त्यही त, स्वास्थ्यमा सुधार चाहिँ कतिको आउँछ? अलि स्ट्रङपना आउने नआउने कस्तो भनेको छ अथवा?
अब उहाँले अब ठिक त अब तपाईँको 1-2 महिनै लाग्छ अझ राम्रोसँग हुन, अब पहिला जस्तो त हुन्छ त्यस्तो भन्न पनि सक्दैन, तर अलि स्ट्रङ हुनखेरि चाहिँ 1-2 महिना अझै लाग्छ, आराम गर्नुपर्छ, त्यो डाक्टरले सल्लाह दियो।
ठिक हुन्छ कि के भनेको छ
हेमराज सर, तपाईँहरू त अब एउटा सामाजिक अभियन्ता पनि हुन्छ, देशको परिस्थिति कस्तो छ त्यो पनि तपाईँहरूलाई थाहा छँदैछ। हाम्रा यस्ता पीडितहरूको लागि चाहिँ पटक पटक तपाईँहरूले नै पैसा उठाइदिनु पर्ने अनि त्यस्ता पीडितहरूलाई चाहिँ उपचार गर्नुपर्ने, साँच्चै यो देशमा सरकार छैन?
यो देशमा? अब उहाँ हुनुहुन्छ सुदूरपश्चिम डोटीको मान्छे होइन? पहिलोचोटि आउनु, पहिला काठमाडौँ आउनुभएको थियो हजुर?
पहिला होइन, पहिलोचोटि पहिलोचोटि
पहिलोचोटि।
सुदूरपश्चिम भन्नुहोस् अथवा पूर्व भन्नुहोस्, धेरै ठाउँका मान्छेले सरकार त परको कुरा हो, राजधानी पनि देखेका हुँदैनन् कि काठमाडौँ पनि देखेका हुँदैनन्। यसो भन्दाखेरि हेर्ने मान्छेहरूलाई अचम्म लाग्छ कि यस्तो पनि हुन्छ भन्ने हुन्छ होइन? उदाहरण यहीँनिर हुनुहुन्छ। अब सुदूरपश्चिममा जन्मिनु भयो, काठमाडौँ टाढा छ, इन्डिया नजिक छ होइन त? बनबास क्रस गऱ्यो भने इन्डिया आइहाल्यो। त मान्छेहरूलाई काठमाडौँ आउनुभन्दा उहाँको परिवेशमा हामी कुरा गर्दैछौँ, इन्डिया जान सहज छ। अब यस्तो कन्डिसनमा सरकार के हो उहाँहरूलाई थाहा पनि हुँदैन। र सरकार जो छ ऊ नाम मात्रैको सरकार छ। उसले नीति निर्माण लाद्नका लागि, पुलिस प्रशासन लाद्नका निम्ति, भ्रष्टाचार गर्नका निम्ति। अहिले त आजसम्म हामीले कोही पनि नेताको मान्छे चाहिँ बिरामी भएर पैसा उठाएको देखेका छौँ? छैन। कोही नेताको मान्छे, नेताको श्रीमती, नेताको छोरो, नेताको भाइ, नेताको दाइ, नेताको बुवा वा नेता आफै वीर हस्पिटल टिचिङमा कहीँ लाइन लागेर उपचार गरेको हामीले देखेका छौँ? छैन, होइन?
ज्वरो आउँदा पनि विदेश जान्छन्।
उनीहरूलाई त पिलो निचोड्न पनि विदेश जानुपर्ने अवस्था छ। तसर्थ सरकार होला, सरकार कहाँ होला भने सिंहदरबारभित्र होला। थाहा छ त सरकार कहाँ छ तपाईँलाई? थाहै छैन। कहाँ छ कहाँ छ सरकार भने के हो त्यो पनि थाहा छैन। हेर्नु, अब सरकार हामी छौँ भन्ने प्रत्याभूति त दिलाउनु पर्यो नि त। अब उपचार छ, नेपालको नागरिक हुन्, हातखुट्टा चल्दासम्म त अर्काको देशमा भएर नि खाइन्थ्यो, हातखुट्टै चल्न छोड्यो, बिरामी भएपछि त अब कहाँ जाने त, मर्ने कि गर्ने? त्यसर्थ हामीले त यो देशमा सरकार छैन नै भन्छौँ। हेर्नु, सरकार हुन पनि हुँदैन, सरकार भेटिन पनि भेटिँदैन। प्रधानमन्त्री आफ्नै धुनमा व्यस्त, मन्त्री आफ्नै धुनमा व्यस्त, स्वास्थ्य मन्त्री कहाँ केमा बिजी हुनुहुन्छ थाहा छैन। तसर्थ जस्तो हिजो राणाहरूको पालामा थियो, आज भन्नेले त हामीले लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, यहाँ त्यही गणतन्त्र ल्याएर तिमीहरूले बोलिरहेका छौ भन्लान्। अब यो बोलेको कुराले उहाँको उपचार त हुँदैन, यो बोलेको कुराले उहाँको 50,000को इन्जेक्सन त आउँदैन। बरु हामी नबोलाउँला कि, हामी नबोलाउँला, हामी बोल्दैनौँ, तर हस्पिटलमा फ्रीमा उपचार हुने व्यवस्था चाहिँ मिलाइदेऊ, मिलाइदिनु पऱ्यो नि त, राज्यको दायित्व हो नि त।
हो,
उनीहरू
किनभने यसपालिको बजेटमा पनि 4.5% चाहिँ स्वास्थ्यमा छ है भनेको छ।
4.5% छुट्याउन् कि 5% छुट्याउन् कि 10% छुट्याउन्, उनीहरूले त्यसमा गर्ने भ्रष्टाचार नै हो, त्यसबाट खाने कमिसन नै हो, होइन? नयाँ संरचनाहरू उनीहरू बनाउँदैनन्। गाह्रो चाहिँ यो विषयमा छ कि हेर्नुहोस्, मान्छेहरू मर्नेहरू चाहिँ मरेकै छन्, बिरामी उनीहरू भएकै छन्, मान्छेहरूलाई थाहा पनि छैन के हो कहाँ हो, अत्तो पत्तो केही थाहा छैन क्या। यहाँ त के हो भने उही हिजो जस्तै बाँचिरहेका छौँ क्या। तर हामीले अहिले के भनिरहेका छौँ भने बरु यो बोल्ने कुरा तिमीहरू आफै नै राख, तिमीहरू बोल क्या, संसदभित्र बोल, सिंहदरबारभित्र बोल, बालुवाटारमा बोल, मन्त्रालयमा बोल, तिमीहरू हामीलाई चाहिँ उपचार देऊ, हामीलाई चाहिँ भात देऊ, खाना देऊ, राम्रो बाटो देऊ, हामीलाई मल देऊ, जागिर देऊ, रोजगारी देऊ, राम्रा स्कुल देऊ, बोल्दैनौँ हामी, होइन? अनि बोल्ने तन्त्र ल्यायौँ भन्ने, अनि जनतालाई चाहिँ बिरामी भएर मारेर राख्नुपर्ने, अनि अरूले सहयोग गरेर राख्नुपर्ने, होइन? अनि गरौँ न यस्ता वीर जस्ता टिचिङ जस्तामा फ्री उपचार गर्ने यस्ता हस्पिटल सातै प्रदेशमा सबै ठाउँ 77 जिल्लामा बनाउने पोलिसी राज्यले ल्याओस् न त। तसर्थ हेर्नुहोस्, यो देशमा सरकार छैन, सरकार बिरामी भएको छ होइन, सरकार हराएको छ, अथवा सरकार सुतेको छ, वा सरकार चाहिँ लुट्नमा व्यस्त छ।
लुट्नमा व्यस्त छ।
के गरिरहेछ त यो देशको प्रधानमन्त्रीले? के गर्यो?
यस्ता व्यक्तिले चाहिँ अब कसरी न्याय पाउने त? त्यसो भए पटक पटक तपाईँहरूले कहिलेसम्म चाहिँ अभियान चलाएर यस्ता व्यक्तिको उपचार गर्ने, असहायहरूलाई चाहिँ तपाईँहरूले चाहिँ सहयोग गर्ने?
होइन, हामीले के भनेका छौँ भने हामी त कन्टिन्युस बोल्छौँ। हेर्नुहोस्, अब उहाँलाई उपचार गरेको,
आज उहाँको एउटा टाँकको पनि कर लिइराखेको छ।
उहाँले सहयोग पाएको भिडियो तपाईँकोमा देख्नुहुन्छ नि, तपाईँलाई कति फोन आउँछन् भन्नुहोस् त, कति मेसेज आउँछन्, तपाईँकै मिडियामा तपाईँको नम्बर हुन्छ, त्यहाँ सम्पर्क गर्छन्, हजुर म पनि बिरामी छु भन्छन् मान्छेहरूले। अनि तसर्थ के हो भने कसरी अरू देशहरूले आफ्नो स्वास्थ्यमा स्तरोन्नति गरिरहेको छ त, कसरी स्वास्थ्यलाई शिक्षा, स्वास्थ्य, रोजगारी तिनवटा कुरालाई पहिलो प्राथमिकतामा राखेको छ, त्यो कुरा सिक्नु पर्यो नि त।
हो।
त्यो होइन भने यिनीहरू राज्य सञ्चालन गर्नु भएन, लुट्नु भएन, लुटेर खानु भएन क्या, ठगेर खानु भएन, चोरेर खानु भएन, सरकार मृत हुनु भएन। यो सरकार त मरे जस्तो भयो होइन। आफू चाहिँ बर्मलुट मचाउने, आफू चाहिँ जनताको करबाट मस्ती गर्ने, उहाँहरू जति बेलासम्म काम गर्न सक्नुहुन्थ्यो त्यो बेला नेपालमा कति अहिले महँगो छ होइन, कर लिइरहेको छ, अनि त्यसबाट चाहिँ राष्ट्रिय ढुकुटी बनाउने, त्यसबाट आफू टन्नै खाने अनि जनतालाई चाहिँ मार्ने। तसर्थ यो सिस्टम चाहिँ ठिक होइन, यो पद्धति ठिक होइन। जबसम्म उनीहरू बदलिँदैनन् तबसम्म हामी हाम्रो काम पनि गर्छौँ, प्लस राजनीतिक रूपमा पनि बोल्छौँ, विद्रोह पनि गर्छौँ, आन्दोलन पनि गर्छौँ, समाजसेवा पनि गर्छौँ, पैसा पनि अब त्यही हो, अब आवश्यक पऱ्यो भने कोही स्ट्याटस हाल्छन्, कोही सहयोग गर्नु भन्छन्, कोही चलिरहेको छ। हेर्नुहोस् यो
यसरी नै चलिरहेको छ।
होइन, यसरी चलाउनुपर्छ भने चाहिँ होइन होइन, तर अर्को नआउन्जेल कि त तपाईँ हामी सबैले देश छोडेर भाग्नु पर्यो, हामीले हार्यौँ तिमीहरूले जित्यौ, हामीले हार्यौँ भन्नु पर्यो, तिमीहरू लुटेर खाऊ, तिमीहरू पहिलो श्रेणीका मान्छे, हामी दोस्रो श्रेणीका मान्छे, तिमीहरू मालिक हामीहरू गुलाम हौँ भन्नु पर्यो। होइन भने त विद्रोह हुन्छ, प्रतिकार हुन्छ। यो कन्टिन्युस प्रक्रिया जारी छ। हेर्नुहोस्, 2065 सालमा के भयो, 75मा के भयो, 79मा के भयो, राजनीतिक परिणाम पनि तपाईँ हामीले अलिअलि देखिरहेछौँ नि। अब यो बढ्दो क्रममा जान्छ, उनीहरूको ग्राफ घट्दो क्रममा आउँछ।
जस्तै हेमराज जस्ता युवाहरूले जबसम्म यस्ता व्यक्तिले न्याय पाउँदैनन् तबसम्म लड्न छोड्नुहुन्न, परिवर्तन गराएर छोड्नुहुन्छ।
तपाईँ म यहाँ भएका सबै हेर्ने सबैले, यो एक्लैको लडाइँ होइन नि त, यो तपाईँको लडाइँ पनि हो। आज उहाँलाई समस्या छ भने हाम्रै घरको मान्छेलाई समस्या भयो भने हामीले के गर्ने हो त? के गर्न सक्ने? यही गर्ने हो नि सबैले। तपाईँ 20 लाख रुपियाँ खर्च गरेर 50,000को एउटा इन्जेक्सन हाल्न सक्नुहुन्छ? तपाईँ हामी सक्दैनौँ नि होइन। राज्यले हाम्रो पर क्यापिटा इन्कम कति तोकिदिएको छ त्यो हामीलाई थाहा छ नि त राम्रोसँग। तसर्थ यो हाम्रो सामूहिक लडाइँ हो, हामी सबैले मिलेर लड्नुपर्छ, मिलेर प्रतिकार गर्नुपर्छ, भ्रष्टहरूका संरचनाहरूलाई मिलेर ध्वस्त बनाउनुपर्छ।
यता दिदी, तपाईँले जसरी अभियान चलाएर चाहिँ आज उहाँलाई 2,26,000 रुपियाँ जुन हस्तान्तरण पनि गर्दै हुनुहुन्छ, उहाँको जीवन रक्षा गर्नको लागि जुन भूमिका
बस्ने सम्पूर्ण जति पनि अहिलेसम्म अभियानमा सहयोग गर्नुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। यो काम राज्यले गरोस्, यो दायित्व भनेको राज्यको हो, यो हाम्रो दायित्व होइन। तर पनि पीडितहरू रुँदै गर्दा घरमा आउँदा 200 गरेर आफ्नो पसिनाको मेहनतको कमाइ आज हामी उहाँलाई दिँदैछौँ। के अरे यति भन्दै तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँ उपस्थित हुनुभएको रेबिका दिदी, सबै सुप्रिया बहिनी, उमेश भाइ, सबलाई हजुरहरूलाई एकदमै धेरै धेरै धन्यवाद। धन्यवाद।
ल
यो के अरे 2,16,853 रुपियाँ पनि छ है। यो मान्छे एक पैसा काहीँ खायो भने खायो भन्छन्, मलाई डर लाग्छ, अभियान चलाउन पनि गाह्रो छ हामी जस्ता अभियन्ताले। अनि उठेको चाहिँ 26,000 थियो, 10,000 चाहिँ पहिला आएको भनेर भनिदिनु दाइ।
ल 10,000 चाहिँ पहिल्यै आएको थियो, यो 2020 चाहिँ अहिले 2000 10,000 चाहिँ पहिल्यै पठाउनु भएको छ।
अन्तमा के भन्न चाहनुहुन्छ तपाईँ? अन्तमा आम नेपाली दाजुभाइ तथा दिदीबहिनी स्वदेश विदेशमा रहेका व्यक्तिहरूलाई।
त्यो पछिसम्म
अन्तमा यही भन्न चाहन्छु, अब जति पनि मलाई अब सहयोग हुन्छ सहयोग गरिदिन भन्न अनुरोध गर्न चाहन्छु विदेशबाट जति हो।
हेमराज सर।
हस्, thank you so much. सहयोग गर्नेहरूलाई सबैलाई धन्यवाद, तपाईँहरूलाई पनि धन्यवाद।
तपाईँ मोबाइलमा हेर्नु मोबाइल केही भन्नुहुन्छ कि सबै?
र उहाँको चाहिँ एकदम शीघ्र स्वास्थ्य लाभको कामना होइन, राम्रो होस्, चाँडो उहाँलाई सन्चो होस्, यो छालाको रोग छ उहाँलाई, यो चाहिँ ठिक होस्, यही चाहिँ मेरो चाहिँ कामना छ।
दिदीले थोरै
दिदी केही छ तपाईँको अन्तमा भनाइ राखिदिनुहोस् न।
होइन सबै
होइन भन्नुहोस् न केही छ भने, किनभने तपाईँहरूले अभियान चलाउनु भएको छ, आज एउटा चाहिँ निमुखाको आवाज बन्नुभएको छ। यो देशमा सरकार छैन भने हेमराज सरले पनि भनिसक्नुभयो, हाम्रो मेमले पनि भनिसक्नुभयो, तपाईँ त झन् एउटा यो देशको गहना नै हो, किनभने तपाईँले आज एउटा यात्राको कर्मलाई चाहिँ बृहत रूपमा दिनुभएको छ होइन, के भन्नुहुन्छ अन्तमा?
होइन, सर्वप्रथम सबै सहयोगी दाताहरूलाई, हाम्रो भाइलाई पनि एकदम धन्यवाद। जहाँ भारतबाट पनि भारतमा होइन बसेर एउटा अभियान चलाउनु, नेपालका दुखी गरिबहरूलाई, यस्तो बिरामीहरूलाई एउटा नाम लिएर अभियान चलाइदिनु भनेको त धेरै ठुलो कुरा हो नि त, जो कोहीले पनि सक्दैन। यहाँ अघि हामीले नाम लिस्ट पढ्दै गरेको देख्दाखेरि पनि कस्तो साधारण व्यक्तिहरूले र मन खानेहरूले चाहिँ गर्नुभएको छ क्या, 500, 200, 100, 1000 होइन भनेपछि धेरैजनाले गऱ्यो भने त एउटा खोलै हुँदो रहेछ नि त।
हो
2,16,000 26,000 भनेको त सानो रकम होइन नि होइन।
हो हो।
जो कोहीले आज सरकारले गर्नुपर्ने ठाउँमा आज व्यक्तिले गरिराखेका छन्, हरेक व्यक्तिले जहाँ आफ्नो पसिना बगाएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले होइन यसरी सहयोग गरिदिनु भएको छ। सबैभन्दा बढी त हाम्रो दाइ चाहिँ धेरै धन्यवादी हुनु आवश्यक छ। र अर्को कुरा त हामी त झन् त्यसै पनि आवश्यक, भोलि हामीलाई पनि के पर्छ पर्छ थाहा छैन, त्यही भएर अहिले नै हामीले एकअर्कामा हातेमालो गऱ्यो भने चाहिँ धेरै राम्रो हुन्छ। किनभने मसँग पनि 30-35 जना बालबालिकाहरू पनि छन्, अनि म आफै पनि गाडी चलाउँछु होइन। बहिनी अब दिदी भनेर सम्झेर आउनुहुन्छ, यहाँ आउँदाखेरि हामी भेटघाट हुन्छौँ। सुदूरपश्चिमसँग एक प्रकारको एट्याचमेन्ट मसँग छ, सबैभन्दा बढी चाहिँ सुदूरपश्चिममा चाहिँ एकदमै एक प्रकारको माया छ क्या मेरो। म चाहिँ सुदूरपश्चिमकै गाडी चलाउने भएको भएर उहाँ जाँदा चाहिँ बहिनी लक्ष्मीकोमा बस्छु, यता आउँदा उनी यता बस्छिन् होइन। हाम्रो हेमराज भाइ धेरैजना चाहिँ सुदूरपश्चिमसँग आबद्ध भएको भएर पनि मलाई चाहिँ एकदमै माया लाग्छ। र अहिले हामीसँग बाजुराको बच्चा पनि 4 जना पनि आउँदै हुनुहुन्छ, भोलि आइपुग्नुहुन्छ आश्रममा।
आश्रममा।
एकजना त 10 महिनाको बेबी पनि आउँदैछ होइन। सहयोग सबैलाई चाहिन्छ हामीलाई। भोलि के पर्छ थाहा छैन, बहिनीलाई के पर्छ थाहा छैन, मलाई के पर्छ थाहा छैन। आज दाइलाई हेर्नु यत्रो उमेरसम्म नभएको 3 वर्ष अगाडि मात्रै भयो होइन। अब कसले देखाएको छ र भोलिको दिन। सबै देश विदेशमा छरिएर बस्नुभएको आम दिदीबहिनी दाजुभाइ हरेक एकदमै आत्मनिर्भर हुनुभएका व्यक्तिहरूलाई चाहिँ एकदमै धेरै धेरै म अरेबिकाको तर्फबाट पनि धेरै धन्यवाद दिन चाहन्छु। पहिलो पहिलो कुरा त हाम्रो लक्ष्मी बहिनीलाई, अनि त्यसपछि हाम्रो परदेशी के अरे सेरु दाई होइन, सेरु थापा दाईलाई पनि, दाई नै हुनुहुन्छ कि भाइ हुनुहुन्छ, एकदम धेरै कोटी कोटी नमन।
सेरु थापा
एउटा परदेशमा इन्डियामा है, भारतमा गयो भने मान्छे बेचिन्छ भन्ने हाम्रो कन्सेप्टमा छ क्या।
हो हो।
हामी चेलीबेटीहरू त झन् इन्डियाको बोर्डर गयो भने अहिले बोर्डरमा पनि डर राखेको छ, पुलिसहरू राखेको छ, प्रशासनहरू होइन। अनि त्यो ठाउँमा गएर एउटा कमाएर, जुन ठाउँमा त्यहाँ मान्छे बेचिन्छ भन्ने देशमा गएर कमाएर चाहिँ आज यहाँ नेपालमा बस्नुभएको एउटा बिरामीलाई यत्रो रकम उठाउनु भयो कस्तो। म हरेक यो नाम लिस्ट 145 जना होइन, 145 जनालाई एकदमै सल्युट गर्छु।
सल्युट गर्न चाहन्छु।
अनि हाम्रो शेरबहादुर भाइलाई पनि एकदमै सल्युट गर्न चाहन्छु भाइ, म यहीँबाट। हस्, उहाँ श्रीमती।
दिदी केही छ हजुरको? किनभने हजुर त त्यही त उहाँ श्रीमती मैले अघि चिनिसकेँ।
उसलाई भनिहाल।
केही छ तपाईँको भनाइ पनि? किनभने आज तपाईँहरूको अवस्था अथवा चाहिँ उहाँ सरको जुन अवस्था छ, जुन एउटा चाहिँ
धन्यवाद सबैलाई
सबैलाई धन्यवाद मेरो तर्फबाट। अब सबै आफ्नो दाजुभाइ सबै हुनाले मेरो बुढाको अब ज्यान जग्यो। अब पहिला 3 वर्ष अगाडि पनि यसै बिमारी हुँदाखेरि 6-7 लाख रुपियाँ खर्च भयो। त्यतिखेर पनि अब त्यहाँ धनगढी, डडेलधुरा, सिलगढी सबै ठाउँ उपचार गरिसकेको। अलिअलि धनगढीमा सन्चो लाग्यो हो। अहिले चाहिँ औषधि चाहिँ 3 वर्षसम्म पनि एउटा औषधि छोडेको थिएन होइन। तर अहिले चाहिँ छोड्यो, त्यो पहिलाको औषधि खाँदा खाँदा पनि यो बिमारी बढिहाल्यो। त त्यही भएर सबै आफ्ना दाजुभाइ सबैलाई धन्यवाद दिन चाहन्छु।
हस् म्याम, तपाईँको केही छ अन्तिममा भनाइ?
धन्यवाद भाइ।
सबैजनालाई नमस्ते। विशेष गरी त सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूप्रति चाहिँ एकदमै धेरै मनैदेखि हार्दिक नमन गर्दछु मेरो तर्फबाट पनि। जसरी अहिले सुदूरपश्चिममा मात्र होइन धेरै ठाउँबाट चाहिँ बिरामीहरू, गरिब, दुखी, अशक्तहरूलाई चाहिँ सामाजिक क्षेत्रमा एउटा आफ्नो योगदान पुर्याउने व्यक्तिहरूले नै सहयोग गरेर नै उहाँहरूले नयाँ जीवन पाउनु भएको छ, त्यो हामीले नजिकबाट देखेका छौँ। त्यो भन्दै गर्दाखेरि आज यसरी यत्रो ठुलो रकम एकजना बिरामीको लागि, एकजनाको लागि मात्र होइन, उहाँहरूले त धेरैजना बिरामीहरूलाई बचाउनु भएको छ, हामीले देखिरहेको छौँ। सो नेपाल सरकारले पनि यस्तो कुरामा एकदम ध्यान केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। विशेष गरी दिदीलाई, लक्ष्मी बोगटी दिदीलाई धेरै धेरै धन्यवाद। यसरी गरिब दुखी अशक्तहरूको चाहिँ एउटा सहारा बनिराख्नु भएको छ होइन। सबैजना सहयोगी मनहरूलाई हृदयदेखि नै नमन व्यक्त गर्दछु र अझै पनि सहयोगको आवश्यकता छ जस्तो मलाई लागिरहेछ। र आफ्नो आफ्नो पेसा, जुन पेसामा आबद्ध हुनुहुन्छ उहाँहरूले सक्ने सानो सहयोग गरेर उहाँको जीवन बचाइदिनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र विशेष हाम्रो दाईलाई शीघ्र स्वास्थ्यको कामना पनि गर्दछौँ भन्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्ते।